म छोटो औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदै यस कार्यक्रमलाई निरन्तरता दिने प्रयास गर्दैछौँ। उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा आयोजकका तर्फबाट भन्दा पनि मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु र संयोजक श्री लोकबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सभापतिको अनुमतिसँगै कार्यक्रमलाई अगाडि बढाउने क्रममा आज यस तमू ल्होसार 2081 कार्यक्रमको पत्रकार सम्मेलनको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने तमुयुल सोच्दी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय उपाध्यक्ष श्री कर्णबहादुर गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। परिषद काठमाडौँ जिल्ला कार्य समितिका अध्यक्ष श्री अमरबहादुर गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि निमन्त्रण गर्न चाहन्छु। तमू ल्होसार मूल आयोजक समितिका सहसंयोजक तमु बौद्ध सेवा समितिका अध्यक्ष क्याप्टेन नारायण गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि निमन्त्रण गर्न चाहन्छु मञ्चमा। त्यस्तै अतिथि आसन ग्रहणको क्रमलाई अगाडि बढाउने क्रममा तमु बौद्ध सेवा समिति काठमाडौँका कोषाध्यक्ष क्याप्टेन धनबहादुर गुरुङज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु र हर्क गुरुङज्यूलाई पनि म मञ्चमै उपस्थित भइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। तमुयुल सोच्दी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य श्री राजु गुरुङ र श्री विमला गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र पत्रकारज्यूहरूमा फेरि पनि सादर नमन व्यक्त गर्दै सम्पूर्ण संस्थाका अध्यक्षज्यूहरू जो यस कार्यक्रममा पाल्नु भएको छ लगायत पत्रकार साथीहरू यथास्थानमा ससम्मान आसन ग्रहण गरिदिनु हुनका लागि नम्र निवेदन गर्न चाहन्छु। र यो आसन ग्रहणको कार्यक्रमलाई म अहिलेलाई यतिकै विश्राम गर्दै अबको कार्यक्रमलाई अगाडि बढाउने क्रममा छोटो रूपमा यो कार्यक्रम सम्पन्न गर्ने मेरो हेतुलाई अगाडि बढाउने क्रममा यति बेला स्वागत तथा शुभकामना तमू ल्होसार 2081 को यो पत्रकार सम्मेलनमा स्वागत तथा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि तमु बौद्ध सेवा समितिका अध्यक्ष तमू ल्होसार मूल आयोजक समितिका सहसंयोजक क्याप्टेन नारायण गुरुङज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
यो आजको चाहिँ नि पत्रकार सम्मेलन हाम्रो तमू ल्होसार को बारेमा यस कार्यक्रमका अध्यक्ष हाम्रा श्री लोक गुरुङज्यू र आजको चाहिँ नि प्रमुख अतिथि तमु युल छोजाती गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष आदरणीय कर्णबहादुर गुरुङज्यू, मञ्चमा आसीन विशिष्ट हाम्रा तमु हिलो छोजाती गुरुङ राष्ट्रिय परिषदका बाँकी उपस्थित पदाधिकारीज्यूहरू, हाम्रा सल्लाहकारज्यूहरू र पत्रकार मित्रहरू सबैलाई मेरो न्यानो अभिवादन छ। आज हाम्रो यो पत्रकार सम्मेलन तमु युल छोजाती गुरुङ राष्ट्रिय परिषद यो तमू ल्होसार मूल आयोजक समितिले राख्नुभएको यस कार्यक्रममा पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, गण्यमान्य व्यक्तित्वज्यूहरू र हाम्रा पत्रकार मित्रहरू सबैलाई आज यो मूल आयोजक समितिको तर्फबाट यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। र अब यो हाम्रो ल्होसार पनि नजिकै आइरहेको हुनाले देश विदेश छरिएर रहनुभएका हाम्रा सम्पूर्ण तमुबन्धुहरू र उहाँका सम्पूर्ण परिवारलाई म हाम्रो यो नयाँ ल्होसारको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
यस पत्रकार सम्मेलनमा उपस्थित भएर रिपोर्टिङ गरिरहनुहुने पत्रकार साथीहरूलाई खादा लगाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसैले म विशेषतः सर्वप्रथम त म यस तमु ल्होसार मूल आयोजक समिति अन्तर्गत रहेको उपसमितिका संयोजक श्री लाला गुरुङज्यू, सञ्चारकर्मी, तमु सञ्चारकर्मीका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई म सर्वप्रथम अगाडि आइदिनु हुनका लागि अनुरोध गर्छु र आशा गुरुङ र अतिसरा गुरुङज्यूको बाहुलीबाट खादा वितरण हुने कार्यक्रम रहेको छ र लाला दाई रिपोर्टिङमा व्यस्त हुनुहुन्छ र म उपस्थित हुनुहुने हाम्रो पत्रकार साथीहरू देवराज गुरुङ इच्छा मनोकामना न्युज.कमबाट आउनु भएको छ, उहाँलाई म अगाडि उपस्थित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। देवराज गुरुङ। त्यस्तै दिपेश दर्शनधारी नागरिक न्युज.कमबाट आउनु भएको छ, उहाँलाई पनि म अगाडि निमन्त्रण गर्न चाहन्छु। प्रद्युम्न ढुङ्गेल नेपाल टेलिभिजनबाट आउनु भएको छ, उहाँलाई पनि म अगाडि आएर खादा ग्रहण गरिदिनु हुनका लागि आग्रह गरेँ। कृष्ण श्रेष्ठ सरोकार टिभीबाट पाल्नु भएको छ, उहाँलाई पनि अगाडि आइदिनु हुनका लागि अनुरोध गर्दछु। नवीन बाबु गुरुङ सेतोपाटी.कमका पत्रकार हुनुहुन्छ, नवीन बाबु गुरुङज्यूलाई पनि खादा लगाएर सम्मान गरिदिनु हुनका लागि अनुरोध गर्छु। मञ्चमा खादा ग्रहणको लागि अनुरोध गर्छु। सविता चौधरी ज्यू आउनु भएको छ, मैले उहाँको संस्थाको नाम चाहिँ बुझिनँ है, क्षमा गर्नुहोला। खादा ग्रहणको लागि अगाडि निमन्त्रण गर्छु। प्रकाश गुरुङ RBSK news टिमका सदस्य हुनुहुन्छ, उहाँलाई पनि म खादा ग्रहणको लागि उपस्थित भइदिनु हुनका लागि विनम्र अनुरोध गरेँ। एडजोन भन्दा केही फरक पर्दैन नि दाइ? एडजोन मिन्स तमु सञ्चारकर्मी सङ्घ। ल, उहाँको यसो प्रेसिडेन्ट हाम्रो लाला दाई हुनुहुन्छ, मैले सुरुमै सम्बोधन गरेँ दाईको नाम। र सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमको रिपोर्टिङ तथा यस कार्यक्रमको प्रचार प्रसार पक्कै पनि यहाँहरूको कानमा जिम्मेवारीमा परिसकेपछि।
आजको यस कार्यक्रमका सभापति तमु ल्होसार मूल आयोजक समितिका अध्यक्ष संयोजक श्री लोकबहादुर गुरुङज्यू, हाम्रो आजको यस कार्यक्रमलाई साथ दिन हाम्रो अभिभावक तमिलो क्षेत्री गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष श्री कर्णबहादुर गुरुङ दाई काका, त्यसै गरी विशेष आमन्त्रितहरूमा हाम्रो वरिष्ठ उपाध्यक्ष श्री आरबी गुरुङ दाई, उपाध्यक्षहरू श्री धनमान गुरुङ दाई र केन्द्रीय समितिका कार्य समिति सदस्यज्यूहरू विमला गुरुङ र राजु गुरुङ दाईलाई पनि मैले सम्बोधन गरेँ। र यस तमु ल्होसार मूल आयोजक समितिका सहसंयोजकहरू काठमाडौँ जिल्ला समितिका अध्यक्ष मोरबहादुर गुरुङ दाई। यो आजको पत्रकार सम्मेलन चाहिँ अलिकति ढिलो भएछ कि जस्तो लाग्यो मलाई, किनभने योभन्दा अगाडि नै हाम्रो दुईवटा कार्यक्रमहरू त सम्पन्न भइसकेको छ क्या आजको यो लिस्टमा तपाईँको कार्यक्रम तालिकामा आए पनि, किनभने काठमाडौँ जिल्ला समितिले एउटा सेकाई कार्यक्रम अस्ति 6 गते नै गरिसक्यो र तमु कलाकार सङ्घले पनि शुभकामना आदान प्रदान हिजो मात्रै गरिसकेको अवस्था छ, यहाँहरूलाई त्यो जानकारी गराइहालेँ मैले। र अर्को कुरा, यो पत्रकार सम्मेलन भनेपछि पत्रकारहरूलाई के लाग्छ भने कार्यक्रम गर्ने बित्तिकै कार्यक्रम तपाईँको जहिले पनि एउटै पाराको भयो, अलि नौलो के छ यसपटक भन्नुहुन्छ, यो तपाईँहरूको जेनरली क्वेसन आइरहने कुराहरू। अब नयाँ कुरा खासै केही पनि यसबाट पनि किन छैन भन्दाखेरि हाम्रो कार्यक्रम ल्होसारको ल्होसारकै कार्यक्रम हुनु पऱ्यो, ल्होसारमा अरू नयाँ केही ल्याउन त्यति साह्रै सान्दर्भिक नहुँदो रहेछ कि भनेर हामीले गर्न, अब बरु यही कार्यक्रमलाई कसरी अझ उल्लासमय, अझ व्यवस्थित, अझ के अरे महोत्सवको रूपमा चाहिँ कसरी लान सकिन्छ भन्ने एक्सर्साइजहरू छ, केही गरिराखेका छौँ हामीले। र अर्को यहाँहरूको क्वेसन चाहिँ अब तपाईँको यत्रो कार्यक्रम गर्नुभएको छ, कति आम्दानी गर्नुभयो भन्ने पनि क्वेसन आउन सक्छ। यो कार्यक्रम गर्नलाई साह्रै गाह्रो आर्थिक रूपमा चाहिँ प्रायोजन खोज्दैमा दिन रुद्दैमा हामी त कार्यक्रम गर्नुभन्दा अगाडि त एकछिन पनि सास फेर्न पाएन। अहिले आधा मात्रै पनि मुख्य प्रायोजनमा 1-1.5 घन्टा हामी 3-4 जना गएर कुरा गरेर आउँदैछौँ। यो ल्होसार गर्दै आएको छौँ, खर्च कम। र मोटामोटी हुन त अहिले म वाचन गर्दाखेरि पनि आउँछ होला, करिब करिब यो ल्होसारले चाहिँ नि हाम्रो यो हाम्रो गुरुङको ल्होसार भनेको एकदम, अनि देशमा फेरि अरू मेला महोत्सवको माहौल पनि आउने, नेपाली नयाँ वर्ष पनि आउने, फागपुण्य पनि आउने है। त्यसैले गर्दाखेरि यो ल्होसारले चाहिँ नि हामीलाई एक किसिमको चलायमान बनाउँछ, असाध्यै आर्थिक चलायमानमा चाहिँ असाध्यै भूमिका निर्वाह गरेको छ जस्तो लाग्छ मलाई। किनभने केही नभए पनि मोटामोटी 3 करोडभन्दा माथि नै हाम्रो यो ल्होसारले चाहिँ नि ट्रान्जेक्सन गरेको अवस्था छ क्या गत वर्षको यही, किनभने सयौँ स्टलहरू हुन्छ। हामी त अब 15 गतेको ल्होसारभन्दा अगाडि नै हाम्रो गुरुङहरूले 2 किलो ल्होसार मानिसक्यो, पुस महिना लाग्ने बित्तिकै त्यहाँदेखिको गतिविधि हुन्छ, समाजको आफ्नै गतिविधि हुन्छ। पुस महिनाभरि हाम्रो ल्होसारै ल्होसार हुने हुनाले पनि त्यो आर्थिक कारोबार हामीले देखेको भन्दा बढी हुन्छ। त्यसैले पनि काठमाडौँको यो आर्थिक चलायमानलाई चाहिँ नि यो ल्होसारले केही न केही राहत पुर्याएको छ, केही न केही टेवा पुर्याएको छ भन्ने हाम्रो दाबी पनि हो। भन्दै म अलिकति अब अलिकति फर्मल्ली म यो एउटा प्रेस रिलिज लिएर आएको छु, त्यो वाचन गर्न अनुमति चाहन्छु। र यो मैले बाँडेको प्रेस रिलिजमा अलिकति मेरो आज यता मिटिङ परेर म सिधै अफिस जान सकिनँ, मैले मेल गरेर करेक्सन गरेर पठाइराखेको थिएँ। महासचिवको पनि त्यसमा थपेर हालिदिनुहोस् है भनेको हाम्रो सचिवज्यूले महासचिवको मात्रै त्यो पहिला पुरानोमा महासचिव मात्रै थपेछ र मैले पढ्दाखेरि चाहिँ मैले आफूले बनाएको नै पढ्छु र यहाँहरूलाई अलि मेल फरवर्ड गर्दाखेरि हाम्रो लाला सर मार्फत यो पनि म गरिदिन्छु। को तयारी सम्बन्धमा जानकारी गराउनको लागि गरिएको पत्रकार सम्मेलन कार्यक्रमको प्रमुख अतिथि, सङ्घ संस्थाको अध्यक्षज्यूहरू, प्रतिनिधिहरू, पत्रकार बन्धुहरू, उपस्थित गण्यमान्यज्यूहरूमा तथा विभिन्न माध्यमबाट हामीलाई प्रत्यक्ष वा परोक्ष रूपमा हेरिरहनुभएका, विश्वभर रहनुभई हामीसँग जोडिनुभएका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा तमू ल्होसार 2081 को हार्दिक मङ्गलमय आशीर्वाद शुभकामना। नेपाल सानो राष्ट्र भए पनि विशिष्टीकरण, विविधता खालको संस्कार संस्कृतिले भरिएको राष्ट्र हो। ल्होसार चाड विशेष गरी भोटबर्मेली जातिहरूले मनाउने चाड हो। यो चाड नेपालमा मात्र नभएर विश्वका अन्य मुलुकहरूमा पनि मनाउने गरेका छन्। सोही भोटबर्मेली जातिहरूले मनाउने चाडहरू मध्येको ठुलो चाड ल्होसार नै हो। यी जातिहरूले मनाउने ल्होसारहरूमा तमू ल्होसार, कोला ल्होसार, सोनाम ल्होसार र ग्याल्बो ल्होसार हुन्। ल्होको सुरुवात तुर्किस्तानबाट भएको मानिन्छ। यो 12वटा छुट्टा छुट्टै जीवजन्तुहरू रहेको चक्र हुन्छ। यसलाई ल्हो भनेको आदिम कालमा कुनै वैज्ञानिक पद्धतिको विकास नहुँदाको समयमा पनि त्यति बुझ्न सकिन्छ। यसरी ल्होको चक्रमा रहेको जीवहरू एकबाट अर्कोमा सर्ने समयलाई ल्होसारको रूपमा मान्ने प्रचलन रहेको छ। तसर्थ हामी गुरुङ जातिले आदिम कालदेखि नै ल्होसार मान्दै आएका हौँ र थियौँ भन्ने पुष्टि हुन्छ। यसलाई कहीँ स्योकै कहीँ हुकै भनेको भोज भनेर मान्ने गरेको चालचलनलाई अहिले 15 पुस हरेक वर्ष नयाँ नयाँ वर्ष मनाउने क्रममा यस सप्री ल्हो वर्षलाई सबैको शुभ रहोस् भनी आफ्नो परम्परागत हाम्रो खेकीहरू बच्यु भेर्मी लामा पुरोहितहरूद्वारा 14 गते रातको 12 बजेसम्म दुःख दोखलोको ग्रह दशा शान्ति पूजा गरी पौष 15 गते नयाँ बिहानीको झुल्के घाममा नयाँ वर्ष वर्गको स्वागत गरी ल्होसार मनाउने कार्य गरिनेछ। र
फेरि पनि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र तमू ल्होसार मूल आयोजक समितिद्वारा आयोजित अनि तमु सञ्चारकर्मी सङ्घद्वारा संयोजन गरिएको यो अब भने म आजको प्रमुख अतिथिलाई आफ्नो शुभकामना तथा ल्होसार सम्बन्धी, ल्हो सम्बन्धी आफ्नो हाम्रो केही मन्तव्य राखिदिनु हुनका लागि आजका प्रमुख अतिथि श्री कर्णबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पत्रकार सम्मेलनका अध्यक्षता गरिरहनुभएका ल्होसार मूल आयोजक समितिका पनि संयोजकज्यू र ड्यासमा विराजमान हुनुभएका तमैलो छतीका वरिष्ठ उपाध्यक्ष उपाध्यक्षज्यूहरू र त्यस्तै केन्द्रीय सदस्यज्यूहरू, सल्लाहकार समितिका सदस्यज्यूहरू र तमु बौद्ध सङ्घका अध्यक्षज्यू लगायत जिल्ला कार्य समितिका अध्यक्षज्यूहरू, तमस्योका पदाधिकारी एवं सदस्यज्यूहरू र साथै यहाँ उपस्थित रहनुभएका आजका महत्त्वपूर्ण व्यक्ति हाम्रो पत्रकार साथीहरू, सदा सर्वदा सत्य तथ्यमाथि आधारित रहेर समाचार सम्प्रेषण गर्दै आउनुभएका पत्रकार मित्रहरू, यहाँ सबैमा मेरो व्यक्तिगत तर्फबाट र तमु युला छोदी केन्द्रीय समितिको तर्फबाट छ्याजालो नमस्कार टक्राउन चाहे। छ्याजालो। विशेष गरेर यहाँहरूको मार्फतबाट हामीले तमुहरूले कति हर्ष उल्लासका साथ आफ्नो यो सबैभन्दा महत्त्वपूर्ण पर्वलाई मनाउँछ भन्ने कुरो यहाँहरूले सम्प्रेषण गरिदिनु भयो भने पक्कै पनि यसलाई अझै हामीले महत्त्वपूर्ण तरिकाले अथवा 13, 14, 15 मा हामीले मनाउँदै गर्ने ल्होसार पर्वलाई एउटा स्वदेश तथा विदेशमा पनि यो गयो भने पक्कै पनि गुरुङहरूले आफ्नो चाडलाई कति महत्त्व दिँदो रहेछ भन्ने कुरो सबैले अनुभूति गर्नेछन् भन्ने पनि हाम्रो सोचाइ हो। र सँगै आदिवासीहरूले गर्दै आएको कुनै पनि कार्यक्रमको सम्प्रेषण कम मात्रामा हुने भएकोले पत्रकार भनेको आज संसारको सबै सबै ठाउँमा पुग्ने एउटा मूल माध्यम भएको हुँदा यहाँलाई हामीले आज अलिकति अनुरोध गर्न खोजेको के हो भने यो चाहिँ राम्रोसित भयो भने पक्कै पनि आउँदा पिँढीहरूले पनि यसलाई जानकारी राख्न सहज हुनेछ भन्ने पनि हाम्रो आश अभिप्राय हो। र साथै यो सबभन्दा ठुलो भन्नुपर्ने आज मैले एउटै कुरो देखाएको छु, त्यो के भने हाम्रो जनजातिहरूको पर्वलाई नेपाल सरकारले सार्वजनिक बिदा दिइसक्दा पनि अहिले यो 15 गतेकै दिन कति स्कुल कलेजहरूले अहिले परीक्षा राखिदिएको छ, एक्जाम राखिएको छ। त्यस कारणले कता कता हामी जनजातिहरूलाई नटेरेको हो कि जस्तो पनि अनुभूति गऱ्यौँ। हामीले देखाएका छौँ दसैँमा कहिले पनि कुनै परीक्षा हुँदैन, पर्दैन पनि। तर नेपाल सरकारले सार्वजनिक बिदा भनेर घोषणा गरिसके पश्चात पनि उहाँले अझ यो दुई तिनजना भाइ बहिनीहरूले हिजो तपाईँहरूलाई यो छोतीमा आएर हामी त आफ्नो पर्व मनाउन पनि नसक्ने भयो, हाम्रो परीक्षा राखिएको छ भन्ने कुरो गरिसकेपछि तपाईँहरूको माध्यमबाट पहिलो चरणमा हामीले उहाँहरूलाई सचेत गराउन चाह्यौँ कि आउँदा दिनहरूबाट यस्तो नहोस्, किनभने सबैले आफ्नो पर्व मनाउन पाउनुपर्छ, त्यो आफ्नो अधिकारको कुरो पनि हो। त्यसैमा परीक्षा राखिदिनाले गर्दा उहाँहरूले त्यो चाहेर पनि आफ्नो पर्वलाई, आफ्नो संस्कार संस्कृतिलाई मान्न नसक्ने अवस्थामा पुगेका छन्। त्यस कारणले गर्दा अघि नै हाम्रो सचिवज्यूले नि त्यो अलिकति राखिसक्नु भएको छ, तपाईँहरूको हातमा परेको छ। यसलाई अलिकति फोकस गरेर यहाँहरूले चाहिँ आउँदा दिनहरूमा उहाँहरूलाई सचेत हुनको लागि यो समाचार सम्प्रेषण गर्दै गर्दा त्यतातिर पनि अलिकति ध्यान पुर्याइदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र अन्तमा धेरै नबोलिकन स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण तम्बु र गैर तम्बुहरू सबैमा यो 2081 सालको ल्होसार पर्वको उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना टक्र्याउँदै र यहाँहरूले आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो ल्होसार पर्वलाई अझै हाइलाइट गर्नको लागि जुन कष्ट गरिदिनु भयो, यसको लागि पत्रकार मित्रहरूलाई धन्यवाद टक्र्याउँदै मेरो व्यक्तिगत तर्फ युला छोतीको तर्फबाट आफ्नो भनाइहरूलाई यही अन्त गर्दछु। हवस् त, धन्यवाद। छ्याजालो ग्यासन्ते आछुमालो।
तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्री आजका प्रमुख अतिथि श्री कर्णबहादुर गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने कार्यक्रमलाई विसर्जनको मोडतर्फ मोड्याउँछु म र यस तमु ल्होसार मूल आयोजक समितिका संयोजक तथा आजको कार्यक्रमका सभापति श्री लोकबहादुर गुरुङज्यूलाई आजको कार्यक्रममा विसर्जन गरिदिनु हुनका लागि म अनुरोध गर्छु। र यो औपचारिक कार्यक्रम सञ्चालन गर्दा कहीँ कतै त्रुटि भएमा र कहीँ कतै मानमर्दन गर्ने अभिष्ट प्रयास मैले गरेको भए म हृदयबाट क्षमा माग्दै अबको कार्यक्रम विसर्जनको लागि म सभापति महोदयलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल्होसार सप्री ल्हो 2081 पत्रकार सम्मेलन का प्रमुख अतिथि युला छोजतीका केन्द्रीय सम्माननीय श्रद्धेय अध्यक्ष कर्णबहादुर गुरुङज्यू, सहसंयोजक ज्यू हुनुहुन्छ हाम्रो तमु बौद्ध सेवा समिति का अध्यक्ष क्याप्टेन नारायण साहब, हाम्रो मिला छोजदी काठमाडौँ जिल्ला समितिका अध्यक्ष, ललितपुर जिल्लाका अध्यक्ष, ड्यासमा उपस्थित गण्यमान्य तपाईँ सबैजना जति पनि आउनुभएको छ सबैजना पाहुनाहरू र विशेष गरेर आजको दिनमा जुन यो पत्रकार सम्मेलन छ, पत्रकार सम्मेलनमा पाल्नुभएका सबै हाम्रा माननीय पत्रकारज्यूहरूलाई म ल्होसार मूल आयोजक ल्होसार सदा चाहिँ यस वर्ष पनि ल्होसार चाहिँ मनाउने क्रममा टुँडिखेलमा चाहिँ काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकामा हामीले विशेष गरेर 13, 14 र 15 गते एउटा महोत्सवको रूपमै पनि हामीले मनाउँदै आएको कुरा यहाँहरू सबैमा सर्वविदितै छ। र यस वर्ष पनि हाम्रो तयारी मोटामोटी सबै पुरा भइसकेको छ। आज चाहिँ पत्रकार सम्मेलनको दिनमा जुन हाम्रो यो ल्होसार मूल आयोजक समिति उपसमितिको चाहिँ संयोजन गर्नुहुन्छ, संयोजक गर्नुहुन्छ पत्रकार तमु पत्रकार कर्मीबाट उहाँको अध्यक्ष लाला गुरुङ हुनुहुन्छ। उहाँले चाहिँ जुन किसिमको सहयोग गरिदिनु भएको छ, उहाँबाट चाहिँ संयोजन गरेर यहाँ झन्डै 17वटा चाहिँ पत्रकारहरूको चाहिँ नाम लिस्ट पाएको छु मैले। उहाँहरू सबैलाई भुरी भुरी धन्यवाद दिन चाहन्छु। विशेष विशेष गरेर लाला भाइलाई म धन्यवाद दिन चाहन्छु र म भन्न चाहन्छु कि तपाईँहरू पत्रकार भनेको देशको चौथो अङ्ग, चौथो अङ्गले चाहिँ हाम्रो जुन यो ल्होसारलाई सफल बनाउनमा तपाईँहरूको प्रमुख हात छ, प्रमुख हात छ। त्यसैले हाम्रो केन्द्रीय अध्यक्षज्यूले भने जस्तै तपाईँहरूले चाहिँ हाम्रो जति पनि चाहिँ समाचारहरू छन् यसलाई चाहिँ चुस्त दुरुस्त गरेर मिलाएर नेपाल मात्र के अरे काठमाडौँ मात्रै होइन, नेपाल मात्रै होइन, संसारभरि यो समाचारलाई अगाडि बढाइदिनु हुनको लागि मेरो विनम्र अनुरोध छ। हामीले अब मोटामोटी मैले भन्नुपर्दा यही भन्न चाहन्छु छोटकरीमा, 3 दिनको कार्यक्रमहरू जुन हामीले विज्ञप्ति मार्फत तपाईँहरूले दिइसकेका छौँ, 3 दिनको कार्यक्रमलाई सफल पार्नको लागि यही मार्फत भन्न चाहन्छु कि काठमाडौँ उपत्यकामा रहेका सबै तमु सङ्घ संस्थाहरू, गैर तमुहरू सबैलाई चाहिँ 3 दिनको दिनमा अनुशासितपूर्वक धैर्यतापूर्वक त्यो ल्होसारलाई चाहिँ के अरे ल्होसारमय बनाइदिनु हुनको लागि म यहीँबाट अनुरोध गर्न चाहन्छु। र अन्तमा काठमाडौँ नेपालका पूर्व पश्चिम उत्तर दक्षिण र संसारभरि रहेका सबै तमु र गैर तमुहरूलाई यो ल्होसारको चाहिँ शुभकामना टक्राउन चाहन्छु। ल्होसारे आशिमाला जय तमु। यति भन्दै आजको यो चाहिँ कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।